100, 500, 1000, 1500, अस्ति मलाई 5000 भन्दै थियो।
यो के कारणले हो यस्तो भइरहेछ होइन?
5000 काटिदिनु यसलाई भनेर भन्दै थियो। अब कुन तरिकाले हो?
अनि कमाइ तपाईँको छैन सर होइन, कमाइ हाम्रो उमेरमा 1500 1600 हुन्छ।
के दुश्मनी हो?
1600 भयो भने तपाईँको तेल गयो 900को, 600 र 600मा हामी कोठा भाडा तिर्नु कि खानु कि छोराछोरीलाई पढाउनु कि। सर हेर्नु पनि आउनुहुन्छ, पक्रिनुहुन्छ अनि सेलियामै 1000को चिट काटिदिनुहुन्छ।
अहिले स्थिति के छ भने मेयर साहब, टेम्पोवालाहरू रोइरहेको छ, पुरा आतङ्क छ अहिले हामीमा नि, आतङ्क छ अहिले। हप्ता 10 दिन भयो होला राम्ररी काम नगरेको, कमाइ नभएको होइन, हामीलाई त एउटा आतङ्कित बनाइराख्नु भएको छ क्या।
फेरि यस्तो पनि छ है, अब
पक्रिन्छ कि लगिन्छ त्यहाँ।
यो दुइटैले ठ्याक्क लगेर ल्याप्पै टाल्ने ल।
मैले थोरै बोलेँ ल, कस्तो छ भने ठिक छ, अब हामी एउटा अघि भन्नु पनि अब एउटा बाहिर रूपमा छाडा भन्ने एउटा चाहिँ ट्याग हानेको छ, ठिक छ, हामी आइन्छ होइन।
ट्याग हामीलाई त्यो हालिदिएको छ।
कतिपय मान्छे के हुन्छ भने अलिकति अशक्त अथवा वृद्ध होइन, नसक्ने मान्छे चढेर जान्छ। त्यो तल जुन भानुचोकको त्यो के भन्छ माथिल्लोपट्टि नगरको अरेको जुन हुन्छ नि त्यहाँनिर होइन, भाइ मलाई अलिकति मासतिर लगिदेऊ भन्नुहुन्छ, अलिकति मासतिर लगेर राख्यो भने ठ्याक्क राख्न पाएको छैन, यसरी ओह्राल्न पाएको छैन, चाबी धुतेर लगिदिन्छ, अनि आउनुहोस् चिट काट्नु भन्छ।
यो रेकर्ड। ठिकै छ, हजुर।
ल ठिक छ, त्यो पनि गरौँला, तर त्यो खेदाउँदाखेरि चाहिँ कस्तो अवस्था हुन्छ भने हजुर
अब यसो गरौँ न त, के अरे यहाँको मैले बुझिहालेँ मोटामोटी होइन, के अरे भानुचोकको त्यो भिडभाडले गर्दाखेरि समस्या हो।
हजुर।
के हामीलाई होइन
यस्तो छ, प्रहरीले पनि त्यस्तो तपाईँहरूसँग होइन, तपाईँहरूलाई नै टार्गेट गरेर त्यो अपरेसन चलाएको जस्तो चाहिँ मलाई चाहिँ, सुन्नु
हो,
देखिन्छ।
न, मलाई चाहिँ लाग्दैन होइन। तपाईँहरूले के बिगारिदिनु भएको छ र प्रहरीले त्यसो तपाईँलाई खेदो गर्नुपर्ने?
100% गर्नुपर्छ,
त्यही त
सुन्नु न,
100%। हजुर।
मलाई बोल्दैन न। यसले गर्दाखेरि अब उहाँहरूले त्यसरी चाहिँ नि तपाईँहरूलाई नै टार्गेट गरेर ड्युटी गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर।
के भएको रहेछ म एकचोटि बुझ्छु होइन।
कि उहाँहरूलाई चाहिँ
र त्यहाँनिर अहिले त्यहाँनिर चाहिँ के छ भने, एउटा प्लान बनाइराखेको छ क्या ट्राफिकले। के प्लान बनाइराखेको छ भन्दाखेरि यहीँ हामी छलफल गरेरै बनाइराखेको प्लान चाहिँ के छ भने, अब सायद भोलि या कहिलेदेखि पर्सिदेखि लागु हुन्छ होला, आइएमईबाट भानुचोक आउनु पाउँदैन। आइएमईबाट के अरे आचार्य लाइन झरेर ट्राफिक के अरे वडा कार्यालय पछाडिबाट यसरी घुमेर आउँछ। अनि भानुचोकबाट एकतर्फी वान वे हुन्छ आइएमईतर्फ चाहिँ। अनि उँभो जाने पनि यो कलेज रोड कहाँसम्म छेकै चाहिँ उँभो मात्रै आउँछ त्यो सब्जी बजारमा, त्यो उँभोदेखि उँधो झर्दैन।
हजुर।
यो बनाउनका लागि चाहिँ उहाँहरूले कोसिस अहिले गरिराख्नु भएको हो ला है, म चाहिँ त्यो भन्छु है। र अर्को कुरा, अब तपाईँहरूले गरी खाँदाखेरि कसैको आँखा जल्नुपर्ने, कसैको के हुनुपर्ने भन्ने छँदै छैन हेर्नुहोस्। तर त्यो धरानको बजारलाई अलिकति व्यवस्थित गरौँ भन्ने हामी सबैको होइन कर्तव्य रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले काम गरिराखेको होला है भन्छु म चाहिँ।
त्यो गरेको पनि राम्रो हो कि सर?
त्यसरी तपाईँलाई खेदाई खेदाई पक्रिनु पर्ने यो त्यो भन्ने कुरा त नहुनुपर्ने हो।
यो त भएर
हजुर
हो,
यो भएर सर तपाईँहरूकोमा आएको छ क्या।
भइरहेछ सर।
भइरहेको छ, त्यही भएर हामीलाई एकदम
एकछिन ल, म राख्छु मेरो
थोरै के छ भने म सकिहाल्छु।
डर आतङ्क भइरहेको छ।
होइन, म सुरुमा बोल्छु नि त।
ल ठिक छ भन्नु।
मेरो साथ अनि आज यस्तो भयो क्या, म एकजना पेसेन्जर माथिबाट जिरोबटबाट लिएर झरेँ, अनि बराको त उतापट्टि रोक्दै रोक्दै अनि त्यहाँनिर त्यो ब्याट्रीको पोल हो कि के लुज भएर स्टार्ट भएन, स्टार्ट भएन। अनि किकले हान्दा हान्दा गरेर बल्ल बल्ल स्टार्ट भयो। अनि तलबाट असाई साहब आउनुभयो। अनि त्यहाँदेखि म सरर हिँडेँ, सरर हिँडेँ, अनि मासतिर आउँदा आउँदै त्यो बरादेखि अलिक माथि द्वारिकादेखि मासतिरपट्टि गाडी बिग्रियो, गाडी बिग्रियो। अनि गाडी बिग्रेर पोल कोटाउनु थाल्यो। अनि फेरि त्यही असाई साहब आउनु भएर भन्नुभयो मलाई, ओइ के गरेको भनेर भन्नु डाइरेक्ट त भनेर। अनि सर गाडी बिग्रियो भनेर भनेको। अनि तेरो गाडी बिग्रिनु समस्या मलाई सुनाउँछेस् भनेर भन्नु, टाउकोमा बोकेर हुन्छ कि डोराएर हुन्छ कि घिसाएर लैजा भनेर भन्नु। अनि मैले पनि अब बन्नेकै थिएन। अनि मेरो साथ ए असाई साहब मैले चाहिँ तपाईँले सुरुमा त्यसरी गरेर सक्नुहुन्छ भने देखाउनुहोस् अनि म गर्छु भनेर भने। अनि डाइरेक्ट चाबी नै थुतेर लिएर जानुभयो क्या आज बिहानदेखि नै 7 बजे, लगभग 7:30 बजीदेखि।
अनि अर्को कुरा नि अघि मैले तपाईँलाई
यो त ज्यादती हो।
होइन हो यो
कस्तो छ भने नि ओभरटेक गरेर आउनुहुन्छ कि भागदौडको हिसाबमा, जस्तै भागदौडको हिसाबमा केही कथा ट्राफिकको बाइकलाई लाग्यो भने जिम्मेवारी हुने कुरा त्यो हो क्या।
कस्तो डेन्जर पाराले आउँछन् गाडीहरू पनि। आम्मामा। यति हो।
हामी पनि आत्तिएको हुन्छ, उहाँहरू पनि आत्तिएको हुन्छ।
हामी पनि त्यो चाहिँ अब
तपाईँको त्यहाँ दौडधुप कस्तो हुन्छ भने एउटा आन्दोलनको एउटा प्रुफ हुन्छ नि, जस्तै कस्तो तरिकाको हुन्छ क्या त्यो माहौल। त्यतिखेर इनकेस ब्रेक लागेन भने अथवा वायर केही चुट्यो भने गाडीलाई लाग्यो भने समस्या त
होइन, को चाहिँ त्यसरी
डाइरेक्ट बाइकले
डाइरेक्ट
गाडी पनि आउँछ सर, बाइक पनि आउँछ,
बाइकले
फिल्मी स्टाइलमा
आउँछ त्यसरी।
बाइकमा
एकजना मात्रै बोल्नु न, एकजना मात्रै बोल्नु न।
ल ट्राफिकको गाडी
एकछिन, एकजना मात्रै बोल्नु न, सबैजना बोल्दा मैले के बुझ्ने?
त्यही त, कस्तो हुन्छ भने त्यो ट्राफिक
को आउँछ त्यसो गरेर बाइक?
म सोझा।
हजुर।
होइन, ट्राफिक प्रहरी आउँछ।
ट्राफिक आउँछ।
ट्राफिक प्रहरीको एउटा बाइक छ अपाचीको, सेतो नम्बर प्लेट हो होइन।
स्प्लेन्डरवाला पनि आउँछ।
स्प्लेन्डर छ, स्प्लेन्डर त त्यो सिटी नगर प्रहरीको खासै त्यस्तो छैन, नगर प्रहरी होइन।
म सोझा
तर कस्तो भने फिल्मी शैलीमा आउने, इनकेस तपाईँको चाहिँ अहिले मैले भने जस्तो चुटेर अथवा लाग्यो अथवा केही भयो भने चाहिँ समस्या चाहिँ त्यतिखेर देखा पर्छ कि तपाईँको एउटा अटोले एउटा बाइकलाई हान्यो भने त
मैले त यो त देख्दैछु, यो ट्राफिकहरूको त दादागिरी नै भयो।
दादागिरी
एकदम 100मा 100% दादागिरी भइरहेको छ।
ज्यादागिरी नै भइरहेको छ।
त्यसरी खेद्दा खेद्दा
कि दादा देखाउनु पर्ने नै हो कि सब अब।
अनि फेरि यस्तो छ, अबदेखि यो थोपडा तेरो यहाँ देखाइस् भने यो ठिक छ, थोपडाकै हिसाबले आउँछ, अनुहारकै हिसाबले आउँछ भने यो मेरो फेस हो होइन, ओपन च्यालेन्ज गर्दा हुन्छ।
तरिकाले गर्छ।
म चाहिँ तर यो अलिकति बोल्दाखेरि मूर्ख तरिकाले बुझिन्छ, तर यो तरिका चाहिँ अलिकति भएन।
भएन। चित्त नबुझेको चाहिँ यही हो।
सिधै अब मन परी बोल्नुहुन्छ क्या, सिधै आउँछ कि तर म तेरो गाडी हटा भनेर सर यसले इसारा भएको छैन भन्दाखेरि सिधै चाबी 1000 रुपियाँ चिट सिधै।
सर्दिने कोही बेला।
अनि अर्को कुरा कस्तो छ भने अलिक परतिर लगेर यहीँ मिल्ने हो कि अफिस जाने हो सम्म भनेर एउटा भाइलाई लगेर 300 रुपियाँ चाहिँ गोजीमा लिएर छोड्दैन। तर 1 रुपियाँ पनि म चाहिँ पैसा चिट काट्छु, तर म पैसा म व्यक्तिगत हिसाबले चाहिँ म दिने दिने।
अर्को कुरा सर, त्यो उसले रङ साइड चाहिँ कसरी उसले हिँड्नु पाउने? हामी चाहिँ त्यहाँ वान वे भइरहेछ हाम्रो त्यहाँ अब होइन, अब बुढाबुढीहरू हुन्छ, अब हामीले
माथिबाट झरेर
मैले बुझेँ हजुर, मैले यहाँको के अरे बुझेँ। केही निवेदन छ? ठिकै छ, मुख्यले मैले बुझेँ, म भन्छु है, मैले यहाँलाई बिदा दिएँ, म भन्छु प्रहरीलाई, म भन्छु है, मैले बिदा दिएँ।
हामी त सर हामीले यहाँ तपाईँबाट पनि भएन भने चाहिँ हामी डाइरेक्ट हत्या उयोमा जानु खोजिरहेको थियौँ सर।
सुन्नु न,
होइन, निवेदन ल्याउनु पर्यो, हामी ल्याउला नि त सर।
मैले भने होइन, मैले भने म भनिदिन्छु, कुरा गर्छु।
यो चाहिँ एकदम चाँडै गर्नु पर्यो, नत्र
अहिले गरिहाल्छु, म अहिले गरिहाल्छु, ल अहिले गरिहाल्छु।
भएर बुझाउँदा भएन।
यहाँ सकभर चाँडै गरिदिए राम्रो, नत्र भोलि पर्सिको दिनमा के होला सर?
भनेर भनेको
अनि धेरै भयो क्या हामीलाई, किनभने सर भयो बाइक सिक्दैन होइन, हामी हिँड्नु खोज्दा नि सुतेर
हामीले नगरको
एकछिन एकछिन, म तपाईँहरूलाई अन्तिमचोटि मैले तपाईँहरूलाई सम्बोधन गरेँ ल। समस्या छ, त्यो समस्या हाम्रै समस्या हो।
हजुर,
होइन, किन समस्या छ भन्दाखेरि बाटो साँघुरो छ, स्ट्यान्ड थोरै छ, सबैलाई पुग्दैन। त्यसले गर्दाखेरि त्यही ट्राफिक प्रहरीहरू चाहिँ नि कहिलेकाहीँ जनपथ प्रहरी, कहिलेकाहीँ नगर प्रहरी होइन को सहायताबाट चाहिँ हामीले त्यो ट्राफिक व्यवस्थापन, यातायात व्यवस्थापन गर्नुपर्ने सङ्घ संस्थाहरू पनि आबद्ध हुन्छ। त्यसमा चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी उत्तिकै छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसरी बुझ्नु पऱ्यो है। अब त्यसमा दुई चारवटा कुरा जुन तपाईँले भन्नुभयो त्यो कुराको बारेमा अहिले म एकछिन फोन गर्छु उसलाई होइन, फोन गरेर भन्छु के रहेछ एकछिन म फोन गरेर उसलाई भन्छु, ट्राफिक इन्सपेक्टरसँग कुरा हुन्छ हाम्रो होइन।
सकारात्मक छौँ,
र तपाईँहरूले भन्नुभएको कुराहरू अब कतिसम्म के अरे सही हो होइन भन्ने कुरा पनि छ।
हजुर
सबै
सिसी क्यामेरा छ,
सिसी क्यामेरा छँदैछ,
सबै उजुरी सही पनि हुँदैन इन्भेस्टिगेसनमा जाँदाखेरि होइन, कुनै सही नै पनि हुन्छ, कुनै गलत पनि हुन्छ। अब जस्तै तपाईँले अहिले भर्खर के भन्नुभयो भने पैसा माग्यो ट्राफिकले, चिट काटेन, गोजीमा पैसा माग्यो भन्नुभयो होइन, त्यसको कुनै प्रुफ छ?
छैन है।
त्यतिखेर त अब त्यही त अघि मैले भने त्यो अब दुईजनाको बिच भयो होइन।
हो, यो चिज चाहिँ के हुन्छ भने, हो यो चिज चाहिँ के हुन्छ भने अब प्रुफ ल्याउनुहुन्छ भने उसलाई विभागीय कारबाहीदेखि लिएर हरेक कुरा कारबाही हुन्छ। अब त्यो प्रुफ बिना चाहिँ फेरि हामीले कसैलाई केही भन्यौँ भने त्यो प्रुफको प्रमाण हामीलाई त्यो आरोपको प्रमाण के हो त भन्ने खोजिन्छ क्या होइन, यी चिजहरू छन् होइन। र त्यस्तो कुनै घटना यदि घट्छ भने कोही कसैले पैसा माग्छ भने तपाईँहरूले अब प्रमाण पनि उपलब्ध गराउनु भयो भने तत्काल कारबाही हुन्छ है, तत्काल कारबाही हुन्छ। त्यो चिज छ, त्यो चिज छ र सुधार गर्नुपर्छ।
त्यो सिचुएसनमा चाहिँ ठ्याक्कै
म यहाँहरूलाई भन्छु सुधार गर्नुपर्छ। हाम्रो बस पार्क तल बनेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ।
अब बिस्तारै भानुचोकमा पहिलाको जस्तो भिडभाड रहँदैन होइन।
हजुर, जहाँसम्म। हजुर।
बसहरू त्यहाँ नआइसकेपछि प्यासेन्जर त्यहाँ आउँदैन।
हजुर।
प्यासेन्जर नआइसकेपछि तपाईँको अहिलेको जस्तो सफारी र टेम्पोको लफडा होइन, मलाई सबै थाहा छ।
हजुर।
त्यो टेम्पोको लफडा के हो कता हो सबै मलाई थाहा छ होइन।
हजुर।
त्यो तपाईँको चाहिँ नि सबै अनुभव मलाई छ। र कसरी मान्छेले अन्याय महसुस गर्छ भन्ने पनि मलाई सबै थाहा छ। ती सबै कुराहरूलाई चाहिँ नि अब मिलाएर अगाडि बढ्नु विकल्प पनि छैन, छ त होइन। त्यसले गर्दाखेरि अब कोही कतै कसैबाट त्यो खालको दुर्व्यवहारहरू भएको रहेछ भने त्यो करेक्सन हुन्छ होइन।
हजुर।
अब कोही मान्छेलाई तँ भनेर बोलाउने हाम्रो चाहिँ नि अब रिसको बेला फाइट पर्ने बेलामा त मान्छेले फल्नाको छोरा होइन, सुन्नु न सुन्नु न सुन्नु न, जाँड खाने चिनी खाने पनि भन्छ हाम्रो समाजमा
हुन्छ नि, पर्छ नि सर, हो त्यो
भन्छ भन्छ।
होइन। तर सामान्य अवस्थामा सबैले सबैलाई रेस्पेक्ट गर्छ होइन, गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि कसैलाई त्यस्तो भन्नु भएन र कसैले तपाईँहरूलाई पनि त्यसो भन्नु भएन। पेसा व्यवसाय गर्नु कुनै पनि काम सानो हुँदैन होइन।
हजुर।
सफारी चालकले पनि सम्मान पाउनुपर्छ होइन,
हजुर।
टेम्पो चालकले पनि सम्मान पाउनुपर्छ, बस चालकले पनि सम्मान पाउनुपर्छ होइन, पाइलटले पनि सम्मान पाउनुपर्छ होइन, सबै मान्छेले सम्मान पाउनुपर्छ, कर्मचारीले पनि सम्मान पाउनुपर्छ, प्रहरीले पनि सम्मान पाउनुपर्छ। यी पत्रकारलाई पनि मैले ए हुँ भन्यो भने म राम्रो देखिँदिनँ होइन। त्यसले गर्दाखेरि सबै सम्मान पाउनुपर्छ, त्यसरी जाउँ। र त्यो के भएको रहेछ, एक दुईवटा बुँदा मैले याद गरेँ। एउटा कुरा खेद्ने भन्ने, एकछिन एकछिन
हजुर, खेदेर चिट
हामीले पनि
एकछिन
काट्ने।
चिट्टा नबेचेको त्यही हो।
एकछिन न, एकछिन, एउटा कुरा खेद्ने भन्ने, अर्को कुरा पैसा माग्यो भन्ने होइन, अर्को कुरा कहीँ कतै त्यस्तो खालको त्रुटि भएको रहेछ भने प्रमाण छ भने त कारवाही भइहाल्छ हेर्नुहोस् होइन,
हजुर। हजुर।
अब त्यस्तोलाई त बकाइदा रेकर्डै गरेर हिँड्नुपर्ने अवस्था हुन्छ।
छ भने त ल्याउनुहोस्, अहिले कारवाही भइहाल्छ। सुन्नु न, त्यसले गर्दा अब प्रमाण बिना चाहिँ फेरि कसै मान्छेलाई आरोप मात्रै लगाएर चाहिँ हुँदैन कि होइन,
हुँदैन हुँदैन।
तर अब बोलेको कुराहरू होइन,
आरोप मात्रै लाउँदा त हुँदैन।
यो अहिलेको घटना चाहिँ
त्यसले गर्दाखेरि
बोलेको कुराहरू सबै हो।
अर्को कुरा सर।
अब अर्को कुरा चाहिँ अब तपाईँहरूलाई मेरो अर्को एउटा भनाइ मेरो ऊ पनि छ, तपाईँको सुने मैले, मेरो अलिकति सुन्ने होला।
हजुर। हजुर।
र मेरो अनुरोध चाहिँ यहाँहरूले पनि होइन, अब धरानलाई कसरी व्यवस्थित गर्ने त भन्ने बारेमा चाहिँ अलिकति पोजिटिभली सोच्नुपर्छ होइन। हाम्रो चाहिँ नि सुरेनजीसँग त मेरो लामो चिनजान पनि छ होइन, उहाँसँग, सुभाषजी उहाँको भाइसँग होइन, तपाईँहरूसँग पनि छ, पुरानै चिनजान हो होइन।
हुन्छ सर। हजुर। हजुर। हजुर।
हामी चाहिँ नयाँ नचिन्ने भन्ने होइन, तपाईँ हामी सबैजना मिलेर यो धरानको बाटोहरूलाई होइन व्यवस्थित गरौँ।
हजुर।
मेरो एउटा अनुरोध के पनि छ भने tempo stand, safari stand, bus stand, गाडीको स्ट्यान्डमा हामीले धेरै फोहोरहरू फालिराखेको होइन, चाउचाउको खोल, फ्रुटीको खोल, सिसाको बोतल, प्लास्टिकको बोतल भन्ने थुप्रो टिप्नुपर्ने स्थिति पनि छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो प्यासेन्जरहरूलाई होइन फोहोर चाहिँ नफाल्नु है भनेर सम्झाइदिनु भयो भने अझै राम्रो हुन्छ होइन।
हजुर। हुन्छ सर।
बेडसोर बनाउँ न धरानलाई होइन, जहिले झगडा लफडा
हुन्छ सर।
त्यो त हामी
हजुर, त्यो त
भन्ने
सकारात्मक
सबै हामीले फुल सपोर्टै छौँ सर त्यसको लागि।
हामी हाम्रो तर्फबाट मेयर साहब दायित्व पुरा गर्छौँ।
अर्को कुरा सर, त्यो हाम्रो टेम्पो।
मेयर साहब एउटा रुटको लागि हजुरलाई पनि हामीले रिक्वेस्ट गरिहाल्यौँ होइन, रुट हाम्रो लागि पनि एउटा कहीँ यसो व्यवस्थित भइदियो होइन, भइदियो भने चाहिँ हजुर
अब रुट त त्यो तपाईँहरूले निर्धारण गर्ने हो, हामीले यहाँ कुद्नु भन्दाखेरि अब हामीले भनेकोमा तपाईँहरूको चित्त बुझ्दैन होइन।
हजुर।
त्यसले गर्दाखेरि रुट भन्ने नै छैन क्या खासमा।
त्यो कोसीभित्रै पनि हामीलाई चाहिँ हामीले त्यो त्यहाँ दियो वातावरण आइदियो
हजुर।
होइन होइन हौ, यस्तो छ कि रुट भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले नै निर्धारण गर्ने हो कि त्यो नगरपालिकाले निर्धारण गरेर सक्दैन।
भने त हजुर हजुर।
यस्तो पनि होला सर।
तपाईँको गाडी कहाँ कहाँ कुद्छ भन्ने मैले होइन के अरे भन्न सक्दिनँ। यहाँ मात्रै कुदाउनु है भनेर तपाईँहरूलाई भन्नु पनि मिल्छ होइन, कता कता कुदाउनुहुन्छ, के के गर्नुहुन्छ, त्यो छ, थुप्रै छ समस्या, थुप्रै छन्, तर ती समस्या हाम्रै हुन् फेरि
अलिकति यहाँ के छ भने जे छ
हजुर।
होइन, हामीले नै समस्या समाधान गर्ने हो।
हजुर हो।
मेयरले मात्रै गर्दैन, प्रहरीले मात्रै गर्दैन, तपाईँहरूले पनि गर्नुपर्छ होइन, समस्या
सबै हाम्रो। हजुर। हजुर।
हामी त
समाधान गर्नु हो
मेयर साहब
सकारात्मक छौँ।
होइन।
हामीले कोसीमा हाल्यौँ भने 30,000 माग्नुहुन्छ, हामीसँग छैन पैसा होइन। त्यो रुटमा हालेर कुदाउँछौँ भने 30,000 उहाँहरूले माग्नुहुन्छ।
अब त्यो चाहिँ उसको यता सुन्नु न, यता सुन्नु न, त्यो चाहिँ कुरा उसको व्यवसायको कुरा होला, के को कुरा होला, त्यो मलाई थाहा भएन होइन। त्यो त उहाँहरूसँगै सल्लाह गर्नुहोस्, तपाईँहरूले कसरी जाने भन्नुहोस् होइन। बाटो त एउटै हो नि, तपाईँहरूले भनेको स्ट्यान्डको कुरा यो धेरै धेरै पुरानो कुरा हो होइन।
एउटै हो हो नसुल्झेको कुरा
यस्तै कुराहरू मैले थुप्रो उठाएँ होइन। सुन्नु न, त्यो सुल्झिँदैन पनि।
सुल्झि।